डिमान्डेड चिजलाई साह्रै छ है भाइ गर्नलाई।
So hello guys, welcome to my next vlog होइन। र आज म एकदमै धेरै एक्साइटेड पनि छु होइन, किनभने तपाईँहरूले हल्का थम्बनेल हेरेर अथवा हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन आज के बारेमा भिडियो बन्दैछ भनेर।
सिक्स प्याक
र म एकदमै धेरै एक्साइटेड पनि छु किनभने यो काम भनेको यो जुन आज म जिम जाँदैछु नि, यो भनेको मेरो जिन्दगीको क्या 23-24 वर्षको फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। र त्यो एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्न आएको छु होइन। म अहिले बाहिर निस्किसकेँ, म आकाश शिविर पुगेको छु र आज फेरि म हिँड्दै पनि जाँदैछु किनभने फर्स्ट डे हो नि त, फर्स्ट डे हिँड्दै जाने हो, भोलिदेखि जिउ दुखाउनु फेरि बाइकमा जाने हो होइन।
आज तोडफोड हान्नु नि है।
आज फर्स्ट डे भएर हामी दुईजना छौँ र केही बोकेको छुइनँ, मैले एउटा तौलिया बोकेको छु सानो खालको, त्यो पनि घरैमा थियो होइन, अरू केही बोकेको छुइनँ। ट्र्याक्टर आएर हल्का डिस्टर्ब गर्दैछ मलाई। र गाइज होइन, जिममा कस्तो हुन्छ के हुन्छ त मलाई केही थाहा छैन किनभने मैले अघि भनिहालेँ फर्स्ट एक्सपिरियन्स हो।
आम्मामा एकछिन,
र आज धेरै हेभी काम चाहिँ हामी नगर्ने होइन, के गर्ने हो।
मेरो त पहिले हो, तिम्रो पहिलो दिन।
मेरो चाहिँ फर्स्ट जिन्दगीको क्या फेरि यार, कस्तो अचम्मको कुरा सुन्दाखेरि पनि
के हो? तिमीलाई म सिकाइदिइहाल्छु नि, त्यसो नगर न।
अचम्म लाग्छ होला नि त होइन। ठिक छ, त्यो त सिकाउनै पऱ्यो नि, जान्ने मान्छेले मलाई सिकाएन भने त मैले त केही गर्नै सक्दिनँ नि।
तिम्रो बडी 15 दिनमा पुरा यो एक्सपिरियन्स बाबा।
त्यही त गाई, जब हेरौँ होइन कस्तो हुन्छ आजको दिन। अहिले हामी फेरि हामीले बेलुका क्लास लिने निर्णय गरेर हामी बेलुका हिँड्दैछौँ होइन। अनि क्लाइमेट पनि राम्रो छ। बिहान चाहिँ कस्तो हुन्छ भने अब पहिलो पहिलो पहिला सुरु सुरुमा अब निकै समयसम्म गर्दाखेरि पो अब बिहान पनि जुरुक्क उठेर हिँड्न सकिन्छ। तर अहिले सुरु दिन बिहान गयो भने त भोलिपल्ट त उठ्न सकिँदैन, स्योर 100% होइन। अनि राति गर्ने, रातभरि सुत्ने हो बरु, दिन रातभरि सुत्ने, भोलि दिनभरि पनि सुत्ने।
बिहान गयो भने दिनभरि सुतेको सुत्यो, राति गयो भने रातभरि सुत्न आनन्द।
यदि जिउ दुख्यो भने, दुखेन भने त ठिकै छ, दुखेन भने फेरि हामी बिहानको क्लासमा पनि जान सक्ने छौँ है। फेरि अब आज हेरौँ त्यहाँ क्लास कतिको भिड छ। बाटो फेरि त्यस्तै गिद्दिरहेछ यार अगाडितिर, हिँड्दै हिँड्दै हिँड्ने भएको फेरि पिच छोडेर भित्रबाट हिँड्ने भएको बाटो त गिद्दी आयो फेरि यार। हामी अहिलेसम्म पनि आकाश शिविर कटेका छैनौँ। आकाश शिविरको एरिया धेरै लामो छ होइन। म घर नजिकै, आकाश शिविर नजिकै भए पनि मैले अहिलेसम्म आकाश शिविरको भिडियो नहाल्दा चाहिँ अचम्मै लाग्छ होला मेरो भ्युवर्सहरूलाई पनि। र अहिले हामी आकाश शिविरको छेउमा छौँ गाइज होइन। बाटै नेपालको बाटो यस्तै हो, कतिखेर मान्छेको उडाउँछ सातो थाहा पनि हुँदैन क्या। प्लमहरू पुरा प्लम निर्माण कार्य भइरहेको छ, कार होइन बाइक पनि जाँदैन जस्तो छ बाटोबाट त।
यहाँ त कार त कुद्दै कुद्दैन, ट्र्याक्टरदेखि बिचको कार बाइक जान्छ यस्तो टाढो।
हामी तिन भाइ केटाहरू कहाँ हिँडेको, my step स्टेपमा छ नि त हो, स्टेप स्टेपमा कुद्छ नि त हो। सो गाइज हामी नजिकै आइपुगिसक्यौँ होइन जिम सेन्टरको बिर्ता बजार एरिया हो यो। अब बिर्ता बजारमै सिक्ने हामीले निर्णय गरेर हामी बिर्ता बजार आइपुगेका छौँ। हाम्रो ड्याड्समा हुन्छ, ड्याड्सले देख्नु भएन है, पछाडि लागिसक्नुभयो होइन।
बाउले छोरो नचिन्दाखेरि दुःख लाग्छ यार।
हाम्रो बाल चिन्नुहुन्न तर प्रायः बाटोमा हिँड्दाखेरि। जिम सेन्टर आइपुग्यौँ हामी बिर्ता बजारमा छ र हामी सिक्न गइरहेको जिम सेन्टरको नाम चाहिँ मन्डा जिम सेन्टर हो होइन। कतिले त अब मेरो भ्युवर्स नै वरिपरिको ल थाहा पनि पाइसक्नुभयो र मेरो फर्स्ट एक्सपिरियन्स पनि हो गाइज होइन।
माथि हेर्दै मलाई त नजाउँ नजाउँ लाग्छ।
त्यो सिसै सिसा छ नि माथिको हो त्यो यो जिम हामीले जाने चाहिँ होइन। बाइक हेऱ्यो तलको लगभग सबै जिमकै होला सायद है, सबै माथि यस्तै छ। जहाँ नेपालको चाहिँ पार्किङ एरिया भनेको यस्तै पिचमै हुन्छ होइन। मन्डा जिम सेन्टर बोर्डै यहाँ बाहिर टाँसेको छ। हामीले इन्ट्री त अघि दिउँसोतिर आएर गऱ्यौँ, अब काम धन्दा भनेको चाहिँ अब यतिखेरदेखि हुन्छ होइन। यो वे जाने बाटो भनेको गाई हल्का अँध्यारो अँध्यारो पनि छ, मजा पनि आउँदैछ। सुरु दिन हो नि त, मजा आउनु जायज छ। अब भोलि चाहिँ के हुने हो थाहा छैन होइन, अहिलेसम्म चाहिँ दामी छ।
अलिक पछाडि यहाँबाट उत्रेर तल आउनु पनि सक्छ भने
खुट्टाको हान्दाखेरि मात्रै होला हौ जस्तो त, चढ्नै नसकेला जस्तो हुने रहेछ यार लिस्टमा चढ्ने बानी नहुँदाखेरि। हो साउन्ड आइसक्यो गाइज, हामी आइपुगिसक्यौँ लगभग नियर छौँ है। यही बिल्डिङ हो है। गीत बज्दै पनि छ नि त, गीत बजेर पनि हामीले थाहा पायौँ है, लाग्दैन।
कपिराइट क्लेम होला।
सो गाइज यही हो होइन, हामी क्लास आएको चाहिँ हाम्रो सेन्टर, हाम्रो जिम गर्ने ठाउँ चाहिँ हल्का क्राउड पनि भेला भइसक्नु भएछ है।
हामी चाहिँ हल्का ढिलो भएछ। यहाँ त काउन्टरमा हुनुहुन्छ, आफ्नै काममा चिल हुनुहुन्छ। सोल्टी यहाँनिर बसिरहेको छ। के छ दाजु? मेरै फर्म भरिँदो रहेछ यार, दाइले मेरै फर्म भर्दै हुन्छ। छिर्नुभन्दा अगाडि गाई छोपडा अघि भिजिसक्यो होइन, धन्न तौलेको काम भएछ यार, धन्न तौले ल्याएर काम भएछ होइन। किनभने छिर्नुभन्दा अगाडि नै पसिना आइसक्यो नि त, पुस्न सजिलो हुन्छ।
स्पिड हान्दैछ है। कुदा कुदा
आज सुरु दिन हो नि त गाइस, त्यही भएर हल्का थोरै हिँडेको होइन।
खुट्टा दिएको तिमी पहिला हान त।
खुट्टाको एक्सर्साइज गरेर अब हामी डिप्स गर्न लागेका छौँ होइन। सुरु दिन भएर हामीहरू सुरु दिन चाहिँ आज त्यस्तो ह्याप्पी हामीहरू खासै नउठाउने, उठाउनु त उठाउने तर हल्का उठाउने, किनभने भोलिदेखि फेरि चाहिँ कक्रक्क हुन्छ अरे अघि कोच दाइले भनेका होइन। अनि दाइले सिकाउँछन् पनि, सिकाउन चाहिँ सो गाइस त्यही हो होइन। अनि दाइले आज सिक, भोलि छुट्टी, अनि पर्सि आइतबारदेखि चाहिँ तिमीलाई दामी सिकाउँछु। आज तिम्रो मर्जीले जस्तो हाने पनि हान, तर प्रायः जस्तो चाहिँ तिमी हल्का वर्कआउट मात्रै गर होइन। अलि एक दुईवटा छो, एक दुईवटा छुँदा के हुँदैन भन्नुभएको छ दाइले। अहिले भर्खर जानेको होइन, हामी त्यही गर्दैछौँ, एक दुईवटा छुँदैछौँ। अहिले सिसाको छेउमा आएका छौँ र साथीले पुसअप हानिसक्यो अहिले होइन। अब मेरो पालि म पनि हल्का पुसअप हान्छु। अघि हल्का खुट्टाको पनि हान्यो, खुट्टाको हानिसकेर हल्का खुट्टा पेन भइरहेछ होइन।
भयो।
लामो राख्नु, ढिलाउनु राख्नु, यहाँ राख्नु न, यहाँ हिममा राख्नु, त्यसमा राख्ने, त्यस पुऱ्याउनु, त्यस पुऱ्याउने, अब माथि उठाउने, ग्याप गर्नु।
8 9 10 11 12 13 भयो। 14 15।
खोजेको खोजेको छ कोचले नै हामीलाई कस्तो होला नमनै कबाडी पनि रहेछ मान्छेले क्या,
कबाडीले छोड्दैन हान भनेर हान हान भनेको गर्ने मान्छे
किन त्यही त पुरा गर्मी भएर यार। ल पानी खाने जार पनि यहाँ छ होइन गाइस। हामी चाहिँ हल्का कुलअप हुनलाई पानी खान आएको छौँ। म दाइले बोलाउँदैछु है, एकछिन पनि बस्न दिँदैन। साथीले हान्दैछ होइन, दाइ चाहिँ खोजेको खोजेको गर्छ हामीलाई। ऊ त हामीलाई सिकाउनु दाइ हो, फेरि आउँछ यहाँनिर। भाइहरू भिडियो बनाएको बनाएको गर्छ, हाना हाना मात्रै भन्छन्। सुरु दिन हो, हामीले चाहिँ हल्का पिकअप बिस्तारै लिएको होइन। उसको 8-9 चोटिमा उसको फुस्किसक्यो शरीर पुरै। के छ स्थिति? समाउनु पर्ने हो, समाउनु पर्ने हो।
परेन।
ए
10 चोटि पुग्यो, अब 10 हाना दिने भयो।
सो गाइस हल्का गाह्रो गाह्रै हुँदो रहेछ होइन। त्यो त फर्स्ट एक्सपिरियन्स भएर पनि होला, गर्मी एकदमै धेरै, जिउ सबै भिजिसक्यो होइन। कोच दाइ उतै ल्याङ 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 एक सेकेन्ड बस्न दिँदैन क्या, फेरि एक सेकेन्ड पानी हाँस्छ अब फेरि आउँछन्। भिडियो मात्रै बनाएको बनाएको छु, भिडियो मात्रै बनाएको बनाएको छु, काम पनि गर भन्छन् आएर। अब उहाँ अर्को मित्रलाई सिकाउँदैछन् होइन। मैले चाहिँ अघि हानिसकेको स्टेप, उसको पालि छ, अब ऊ हान्दैछ।
म चाहिँ हल्का छेउमा बसेर हल्का सपोर्ट गरेर आउँछु है म गाइज।
कति हान्यो?
सो गाइज आजलाई हामीले यति नै लियौँ। बिहानदेखि हानेको लगभग अनि बिहान भने साँझ 4 बजीदेखि 4:30 जस्तोदेखि हानेको होइन। अहिले लगभग 6:30 भइसक्यो होला। बाहिर अँध्यारो अँध्यारो देख्यौँ हामी निस्क्यौँ आज। सुरु पनि धेरै नहान्नु भन्ने पनि भन्नु साथी, त्यही भएर पनि। तर लास्ट गलिँदो रहेछ यार, first experience is last experience भन्ने जस्तो भयो क्या। पुरै गलिएको छ, फाक भइरहेछ होइन। अब भोलि कसरी के गर्ने हो थाहा छैन। अब भोलि पनि आउनु चाहिँ आउने हो, भोलि अब हल्का बढाउने हो, पर्सि अझै बढाउँदै जाने हो। त्यसो गर्ने भोलि त छुट्टी छ, पर्सि निकर्सीदेखि चाहिँ दाइले अझै मजाले तिमीहरूलाई आज हल्का चेस्टको मात्रै दिएको छ, खुट्टाहरूतिर त्यस्तो केही छैन, हल्का साइक्लिङहरू हान्यौँ, हल्का रनिङ हान्यौँ, त्यति भयो होइन। त्यो पुरा झ्यार झ्यार त्यो साउन्डहरू गीतको यताउतिको साउन्ड भएर हल्का बोल्न पाइएन होइन। फेरि यस्तोमा माइक ल्याएर बोल्ने पनि सके गाह्रो भयो नि त, माइक पनि ल्याउन सकेन। त्यसैले हो म अहिले रुम चेन्ज, यो ड्रेस चेन्ज गर्ने ठाउँमा आएको छु है। सुरु दिन यस्तो यार, फर्स्ट एक्सपिरियन्स लास्ट एक्सपिरियन्स भने जस्तो। अब भोलिदेखि यस्तो दुख्दैन नि फेरि, के भोलि उठ्नै सकिँदैन।
म चाहिँ उठ्छु तिमी भोलि। तिमीले ठोकेर ठोकेर कुदेको
म पनि उठ्छु यार उठ्न त। सो गाइज हल्का अँध्यारो भइसकेको छ बाहिर होइन। अघि मैले भने चाहिँ क्वालिटी पनि फेरि यो फोनको के हो के हो यार, जति अँध्यारोमा त खिच्दै खिच्दैन क्या
आइफोन अँधारमा खिच्यो भने स्यामसङको के काम?
होइन।
हेर त यहाँ
त्यो पनि हेर त यहाँ केही आएन होइन।
आयो आयो।
अघि त हल्का आएको थियो, अहिले त्यो पनि गयो गाइज। अघि हामी उताको बाटो आएको थियौँ, अब हामी बाटै बाटो पछि पछि जान्छौँ होइन। मन्डार जिम सेन्टर चाहिँ बिर्ता बजारबाट, बिर्ता बजार मन्दिरदेखि हल्का पछाडिको बाटो गएपछि एकैछिनमा पुगिन्छ। लगभग कति 50 मिटर पनि छैन होला है चोकबाट, 50 मिटर पनि छैन गाइज।
1 किलोमिटर 500 होला हौ।
हामी जिमबाट निस्किसक्यौँ होइन। अब घरतर्फ गएको छु यार। मेरो त यो फोन समाउनु सक्ने पनि हात गयो त, यो बडी पुरै दुख्यो यार कसम भनेको। हानेको चेस्टको हानेको कि, तर यो हात, यो हातले यो हात पनि छुनु भएको छैन, जस्तो भएको छ।
जेको हान्दा पनि नि हात चाहिँ दुख्छ दुख्छ, जेको पनि हान्दा, जेको खुट्टाको हान्दा पनि तलबाट हात दुख्छ।
हात चाहिँ दुख्छ दुख्छ यार, गर्नु नि हातले हो नि त।
सिक्स प्याकवाला हानेको छैन।
सो गाइज आजको भनेको दिन रमाइलो पनि भयो होइन।
भिडियो यहीँसम्म सक्यो। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु।
दिन भएर पनि साँझ रमाइलो भयो। दिन त घरैमा थियौँ, मकै भाट्ने कार्यक्रम सिद्धिएको छैन, मकै भाट्दै थियौँ, मकै सर्टसुट भाँचेर हतार हतारमा हामी निस्केको। आज रमाइलो भयो। जो सब भोलिदेखि निरन्तर दिने हो, भोलि छुट्टी, पर्सिदेखि निरन्तर दिने हो।
भोलि के को छुट्टी हो?
भोलि शनि, त्यही त भोलि शनिबार, अनि पर्सिदेखि दाइहरूले अझै बबाल सिकाउँछु भन्नुभएको छ होइन।
अन्त शनिबार
अब
हामीले बबाल बनाउने बढी बढी
एक दिनमा केटाहरूको फुलिसक्यो तर हाना चाहिँ आज चेस्टको हानेको उसले फेरि यो देखाइदिइरहेको छ, चेस्ट देखाइदिएन खोलेर।
त्यस्तो देखाउँदा बन्द गरौँ
सो गाइज यस्तै हो, अब केही छैन भन्नु होइन। हल्का गलिया छ, घरतर्फ लागिएको छ। जतिजना मेरो च्यानलमा नयाँ आउनु भएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। र अर्को खुसीको खबर भनेको मेरो 500 सब्सक्राइब पनि कम्प्लिट भएको छ होइन।
के खानुपर्छ
चाँडै अब 100 पनि पुग्ने, ए 1000 पनि पुग्नेछ। 1000 पुगेको दिन म अझै अर्कै खुसी हुन्छु यार, कसम भनेको।
के खानुपर्ने यार?
ला धन्न यति खुसी छु नि म, जिम आउन जति खुसी छु होइन, 500 सब्सक्राइबर पुग्दा म त्यति खुसी छु क्या। एकदम फास्ट पनि भएको जस्तो लाग्छ मलाई चाहिँ। र जतिजनाले माया गरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। र जतिजना नयाँ च्यानलमा आउनु भएको छ, नयाँ जोडिनु भएको छ, सबैजनाले सब्सक्राइब गर्न नबिर्सनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। बोल्नै पाइएन यार,
बन्द गर।
साउन्ड because of sound है। सो गाइज आजको लागि भने बाई होइन। फेरि पनि हामी नयाँ भिडियो, नयाँ भ्लगहरू र जिमको भ्लगहरू पनि अब आउनेछन्। स्टे ट्युन गाइज, आजलाई भने बाई।
टाटा।